हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल बैशाख महिनाको 13 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। आज विशेष कुरा जोड्दैछौँ। मंगल ग्रह यस्तो ग्रह हो, चिकित्सा क्षेत्रका लागि विशेष राख्दछ मंगल ग्रहले। र मंगल ग्रह मात्रै सकारात्मक छ र अन्य ग्रहहरू सकारात्मक छैनन्, तर तपाईलाई चिकित्सा क्षेत्र नै पढ्नुपर्ने छ भने तपाईले विशेष छान्दा के कुराको विशेष छान्ने, यो कुरा विशेष अध्ययन गरेर हामीले आजको विशेष कुरा बनाएका छौँ। सुन्ने प्रयास गर्नुहोला। र सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 अप्रिल महिनाको 26 तारिक विश्व बौद्धिक सम्पत्ति दिवस, बरुथिनी एकादशी व्रत आज नै परेको छ र बैशाख कृष्ण एकादशी तिथि। एकादशी व्रत बस्ने साथीहरूलाई त सबै कुरा थाहा छ, एकादशीको महात्म्य पनि थाहा छ, तर अन्य व्यक्तिहरूले पनि भगवान श्री विष्णुलाई मनपर्ने काम, मनपर्ने कुरा गर्नुहोला, मन नपर्ने कुराहरू, कामहरू वा सामग्रीहरू नलिनुहोला, नचढाउनुहोला। मनपर्ने कुरा हिंसा नगर्नु, परसेवा गर्नु, सफा सुग्घर रहनु, नुहाइधुवाइ गर्नु, राम्रा कुरा। खानेकुरामा भगवानलाई चढाउने कुरामा चामलको प्रयोग नगर्नु, धानको चामलको प्रयोग नगर्नु, तिलको प्रयोग गर्नु, तुलसीको पत्रको प्रयोग गर्नु, भगवानलाई चढाउनु, ग्रहण गर्नु। एकादशी व्रत स्वसमानको फल तपाईलाई प्राप्त हुन्छ। यसका विशिष्टकृत औषधीय गुणहरू आउँछन्। सँगसँगै नेपाल सम्बत 1142 चौलागा एकादशी, नक्षत्रमा शतभिषा नक्षत्र, बवकरण, ब्रह्मयोग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पनि हुन सक्छ। र आज जन्मेका शिशुको बोलाउने नाम के हुन्छ, चिनाको नाम के हुन्छ, दुविधामा हुनुहुन्छ भने हामीलाई सम्झनुहोला। हामी निशुल्क रूपमा चिना बनाएर पठाउनेछौँ, टिपोट बनाएर पठाउनेछौँ भाइबरमा, वाट्सएपमा, किनभने त्यहाँ फोटो पठाउनु पर्ने हुन्छ हामीलाई सम्झनका लागि। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर, भाइबर नम्बर। र आज जन्मने शिशुको आद्य दशा राहु दशा रहनेछ। राहु दशामा जन्मने शिशुहरू अपराध अनुसन्धानमा वा अपराधमा संलग्न रहने रहन्छन्। यस अर्थमा यो दुईटै कुरामा दोष नरहोस्, गुण जागोस् भन्नका लागि निवारणको दिनमा राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने बढी मात्रामा राम्रो। सँगसँगै आजसँग मिल्ने जुल्ने गुण दोष पत्ता लगाउनका लागि तपाईले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। 12 महिनाका आधारमा के छ गुण, के छ दोष पत्ता लाग्न सक्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। र गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला कि भन्ने संकेत गर्दैछ बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्।
मिथुन राशि,
मिथुन राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ।
तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग रहेको छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्न सकिनेछ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ भने आम्दानी प्रशस्तै बढ्नेछ। साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग पनि भइएला, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छ। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका रहेको छ। महत्वाकांक्षी योजना फलीफूत हुन सक्छन्। प्रयत्नलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी कडिकडाउको शिकार भइनेछ। अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूको साथ प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने सम्भावना छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छन्। सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं बैशाख महिनाको 13 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:36 देखि मध्याह्न 12:13 सम्म रहन्छ।
यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 3:13 देखि बेलुका 4:54 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छन्, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई आफ्नो स्थान विशेषले केही छिटो र ढिलो हुन सक्छ। राहुकालमा मात्रै यो कुरा विचार गर्नुपर्छ। शुभ समय हामीले नेपाल देशभरि काम दिने गरी हामीले बनाएका छौँ र यो कुराहरू नयाँ काम, ठूलो काम, जोखिम मोल्ने कामका लागि मात्र विचार गर्न सक्नुहुन्छ र योग्य ज्योतिषीको सल्लाह लिन सक्नुहुन्छ। तपाई विदेशमा वा टाढा हुनुहुन्छ, नयाँ काम ठूलो काम गर्दै हुनुहुन्छ भने केही सावधानी अपनाउन सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताइन्छ। आजका लागि काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा जानुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, गरिब दुखीलाई सेवा गर्नु, मन्दिर चैत्य गुम्बा चर्च परिक्रमा गर्नु अनि यात्रामा जानु राम्रो हुनेछ। अपशकुन दोष, बाटोमा जाँदा जाँदै कुनै नराम्रो कुरा देखियो हो, आज काम बन्दैन कि क्या हो, यस्तो कुरा देखियो, बिरालोले बाटो काटो वा केही भयो भन्ने दोष रहँदैन भनेर यसरी बताइन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, राम्रो होस्, सप्रियोस्। र सँगसँगै आजलाई साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, मुगा, रक्तस्राव, रगत बगाउने काम, रक्तदान गर्नका लागि आजका लागि साह्रै धेरै राम्रो साइत जुरेको छ। यदि तपाईले रक्तदान गर्नुभयो भने दुर्घटनाबाट नसोचिकन बग्ने रगतको दोषबाट जोगिनुहुनेछ वा दुर्घटना हुनबाट जोगिनुहुनेछ। यस अर्थमा आजका लागि रक्तदान गर्नका लागि साइत जुरेको छ। जोगिएर सावधान रहेर रक्तदान गर्न सक्नुहुन्छ। जग्गा जमिनको काम किन बेच बैना बट्टा गर्न सक्नुहुन्छ। आजका लागि राम्रो रहेको छ। अब हामी आजको विशेष कुराकानी राख्दैछौँ। चिकित्सा क्षेत्रमा डाक्टर पढ्न खोज्दै हुनुहुन्छ, एमबीबीएस बन्न खोज्दै हुनुहुन्छ वा कुनै पनि विशेषज्ञता हासिल गर्न खोज्दै हुनुहुन्छ भने मंगल ग्रह सकारात्मक हुनुपर्छ चिकित्सा क्षेत्रमा। आयुर्वेद होस्, मेडिकल साइन्स होस्, प्राकृतिक चिकित्सा होस् वा स्वास्थ्यसँग सजगता अपनाउने व्यक्तित्वहरू हुनुहुन्छ मंगल ग्रहको सकारात्मक अवस्था रह्यो भने। तर मंगल ग्रह आफैमा कमजोर छ भने त्यस्ता व्यक्तिले चिकित्सा क्षेत्रमा केही गर्न सकिँदैन। यो कुरा रहन्छ। विशेष गरेर फेरि मंगल ग्रहको सकारात्मकता बलवान अवस्था रहेको छ भने ट्रमा वा इन्जुरी, तत्कालको घटना दुर्घटनालाई बाट भएको अवस्थाको निराकरण गर्नका लागि उपचार पद्धति पढ्ने, रगतमा लाग्ने रोगहरू मधुमेह, सुगर, ब्लड प्रेसर, रक्तचाप वा महिलाको मासिक धर्म अन्तर्गतबाट विशेषज्ञता हासिल गर्नुभयो भने अत्यन्त राम्रो रहन्छ। नाम, दाम, इनाम, काम सब थोक प्राप्त गर्न सक्नुहुन्छ। फेरि यदि मंगल ग्रह आफैमा सकारात्मक छैन तर त्यतापट्टि अध्ययन गर्नुभयो भने अध्ययन चाहिँ गर्नुहुन्छ, काम गर्न मन लाग्दैन, अध्ययन गरिसक्नुहुन्छ, आफ्नो स्वास्थ्यले साथ दिँदैन। यस अर्थमा ज्योतिष शास्त्रले यसरी व्यवस्थित ढङ्गमा व्यवस्थापन गरेको छ, बताएको छ कि मंगल ग्रह सकारात्मक हुनुपर्छ चिकित्सा क्षेत्र, चिकित्सा पेसा अपनाउनका लागि। सकारात्मक पनि बलवान पनि रहनुपर्छ। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र नेपालका विभिन्न 24वटा एफएम स्टेसन, 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ भने हामीलाई तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामी कस्ता कस्ता किसिमका विषयहरू प्रसङ्गहरू लिएर आउँ भनेर कमेन्टमा लेख्न सक्नुहुन्छ र संसारको कुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ लेख्न सक्नुहुन्छ।
हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाउनु भयो भने हामीले राख्ने हरेक विषय प्रसङ्गहरू तपाईँ कहाँ छिटोभन्दा छिटो प्राप्त हुनेछन्। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा हामीलाई साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक काम पनि गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रह्यो भने हामी सहकार्य गर्दै गर्दै अगाडि बढ्न सक्छौँ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।